नेपाली संगीतका वाङ्गेयकार गोपाल योञ्जनको 81औं जन्म जयन्ती समारोह अनि गोपाल योञ्जन संगीत सम्मान अलङ्करण समारोह सम्पन्न भएको छ। गौरव मञ्च तिन्धारेको आयोजनामा तिन्धारेको महात्मा गान्धी हलमा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता तिन्धारे रेलवे अस्पतालको डाक्टर आइआर लामाको अध्यक्षता र युवराज सुन्दासको सञ्चालनमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि नराखेर उपस्थित वरिष्ठ गायक सङ्गीतकारहरू र कलाकारहरू साथै समाजका विशिष्ट व्यक्तिहरूलाई विशिष्ट अतिथिको रूपमा राखिएको थियो। यस कार्यक्रममा स्वागत सम्भाषण साथै गौरव मञ्च तिन्धारेको उद्देश्य र यसको कार्यहरू विषयमा मञ्चको संयोजक सुप्रेम छेत्रीले व्यक्त गरेका थिए। त्यसरी नै गोपाल योञ्जन सङ्गीत सम्मान विषयमा गायक महेश सेवाले वक्तव्य राखेका थिए। कार्यक्रमको सुरुमा वरिष्ठ साहित्यकार एवं शिक्षाविद साथै तिन्धारे उच्चतर माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक हस्त नेचाली र भजन सम्राट भक्तराज आचार्यको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरिएको थियो। कार्यक्रममा उत्तर बङ्गाल विश्वविद्यालयका प्रोफेसर डाक्टर सञ्जय वान्तवाले वाङ्गेयकार गोपाल योञ्जनको सङ्गीत यात्रा साथै उनलाई किन नेपाली सङ्गीतको वाङ्गेयकार भन्यो भन्ने विषयमा महत्त्वपूर्ण र जानकारीमूलक वक्तव्य राखेका थिए। यसै कार्यक्रममा गौरव मञ्च तिन्धारेद्वारा तिन्धारेका तीनजना वरिष्ठ गायक सङ्गीतकारहरू क्रमैले गोपाल गजमेर, चन्दु भुसाल र गौतम मोक्तानलाई गोपाल योञ्जन सम्मानद्वारा सम्मानित गरिएको छ। तिनैजनालाई खदार्पणसहित कदरपत्र अनि नेपाली साङ्गीतिक वाद्यवादन सारङ्गी प्रदान गरेर सम्मानित गरिएको छ।
भइरहेको छ। यो गौरव मञ्च तिन्धारेको आयोजनामा भइरहेको छ र सबैलाई हामी यो स्वागत जनाउन चाहन्छौँ। र विशेष गौरव मञ्च तिन्धारे भनेर हामीले विभिन्न कार्यक्रम होइन, योपालि प्रथमचोटि यो मञ्चकोबाट हामीले गर्दैछौँ। योभन्दा हामीले 2 वर्ष भयो हामीले गोपाल योञ्जनको यो स्रष्टाहरूलाई हामीले सम्मान गर्ने र यसपालि चाहिँ हामीले एउटा मञ्च नै खडा गरेर सम्मान गर्ने, किनभने जबसम्म हामी हाम्रो अग्रजहरूलाई सम्मान गर्दैनौँ तबसम्म हाम्रो समाज बलियो हुँदैन भन्ने हाम्रो उद्देश्यले अस्तिको पालि हामीले हाम्रो सुरेन बमजन वरिष्ठ सङ्गीतकारलाई हामीले सम्मान गरेको थियौँ भने यसपालि हामीले उहाँकै समकालीन गोपाल गजमेर जो हाल अहिले सिलगढीमा हुनुहुन्छ, चन्दु भुसाल गायक अनि हाम्रा गौतम मोक्तान गायकलाई आज हामीले सम्मान गऱ्यौँ। उहाँलाई हामीले सम्मान दिएको चाहिँ यो गोपाल योञ्जन सङ्गीत सम्मान दिएको र अस्तिको वर्षदेखि सुरु गरेको हामीले। र यो सम्मान दिने कार्यक्रम चाहिँ हामी निरन्तरता दिने प्रयास छ हाम्रो। यो कार्यक्रम हुँदा हामीलाई आर्थिक अब हामीलाई चटारो छ, तर पनि तिन्धारेको विभिन्न क्षेत्रहरूबाट जसको मन ठुलो छ उहाँहरूले हामीलाई उहाँको आर्थिक सहयोगमा नि यो कार्यक्रम अघि बढिरहेको छ।
मेरा भाई वेंटिलेशन में था तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रियाटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिव है।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.